ज्याङ खारे एलको।
चोट लाग्ला, धेरै
कै नुलिया फुरी। होइ, ताके। जडिएको अब। खेलाडीहरू भटभट थाकिगेर अब।
भन्नु खोज्यो भने यो सेल्पो खेल मलाई विगत जस्तो के लाग्छ भने चाहिँ हक्कीको रूप हो र जसले हक्कीलाई त्यसको मोडिफाई गरेर अहिले हक्की भएको हो कि अनुमान चाहिँ मेरो। तर जस्तो हाम्रो खेल्दै आए, रमाइलो जस्तो दसैँमा यस्तो राँगा काटिसकेपछि त्यसको छालाबाट बनाएर, बल बनाएर, अनि त्यसपछि यो उखुटो यो बार्कुने।
बार्कुने।
यस्तो उ गरेर त्यसलाई खेल्ने मतलब एउटा ऊ बनायो। त्यो भन्दै गर्दाखेरि जस्तो हामीले चाहिँ यस लुङमेल खाम समाजले चाहिँ अब विगत 18 सालदेखि चाहिँ अब यसको आयोजना गर्दै आएको छ। यसको मतलब के हो भनेपछि हाम्रो परापूर्वकालदेखि आएको खेललाई र संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने त्यो मान्यताले गर्दा हाम्रो समाजले चाहिँ यो खेललाई चाहिँ निरन्तर दिइरहेको छ।
के छ खेलाडी लाउरे?
आज 2082 साल असोजको 17 र 18 गते हामीले मतलब भव्यताका साथ मतलब यो खेल मतलब खेलेका छौँ। र यसै बिचमा हाम्रो खेलाडीहरूको तर्फदेखि भनिदिनुको लागि र एक दुई शब्द भनिदिनुको लागि खेलाडीहरूको तर्फदेखि नरप्रताप पुनज्यूलाई मैले हार्दिक अनुरोध गर्छु। बसी बसी है, बसेर।
बसी
नरबहादुर पुन।
समाजका अध्यक्षज्यू तथा सम्पूर्ण अतिथिज्यूहरू र सदस्यज्यूहरू, हामीले जो पुर्खादेखि चलिआएको हामीले यो स्यालपोप खेल यसरी खेलेको कि हाम्रो पुर्खादेखि खेल्दै आएको। त्यसले गर्दाखेरि 2078 सालमा यो स्यालपोप खेलको चाहिँ उद्घाटन चाहिँ उहाँ डुम्बुर गाउँमा चाहिँ उहाँ बाउ प्रसाद पुनहरू र तिर्खाहरूले चाहिँ स्थापना गरेको थियो। त्यसैको सिलसिलामा 79, 80, 81 र 82 सालमा हामीले यहाँ फुर्सेखालीमा चाहिँ खेलको समारोह गरियो र यस कार्यक्रममा सबै लुगुमेलवासी सदस्यहरू उपस्थित हुनको लागि आउने सालमा अनिवार्य रूपले उपस्थित भइदिनुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
चाहिँ हाम्रो संस्कारलाई बचाइराख्नुपर्छ। हामी एक आपसमा मिलनसार हुनुपर्छ। यो त बल हो भनेर मतलब परिचय दिँदै आएको छ। र यति भन्दै र आगामी दिनमा यो स्यालपोप खेललाई अझै योभन्दा पनि अझै भव्य रूपले अझै यो खेललाई जस्तो आज चाहिँ मैदानको मतलब अलि भएको कारण, यस साल चाहिँ मैदानको कमी भएको कारणले, जग्गा नभएको कारणले चाहिँ हामीले चाहिँ यस मैदानमा आएर खेलेका छौँ। र आगामी दिनहरूमा पनि यसलाई पनि हामीले मतलब सोच विचार गर्नेछौँ। र यसै गरी हामीले असोजको 10 गते मतलब एउटा संयोजक तोकेका थियौँ, यो स्यालपोप खेलको संयोजक तोकेका थियौँ। त्यस संयोजक हाम्रो सिर्जन काकालाई पनि आफ्नो यो स्यालपोप खेलको बारेमा एक दुई शब्द भनिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
पारलाई जेरोली चाहिँ ङामी तर्फनि आउ कार्की गे अब जस्तै घेनारले क्यार अब पारासिमु क्यार घेलाई सल्लाह सुझाव दिने र भाइजिरो क्यार रैसिन रैसी क्यार आउ गे सायद अब आलाखा पार पार्न बार्सी क्यार अब कारेल माले कोलगर खै तक्सिरो माले गे लुगुमेल धेरै दिने पकाली चाहिँ धेरै सिके। हुकिन कजर कार्की गेला भार कोने गेटो चाहिँ आला भार कोने ओकोने त माले मुर भार कोने। तर नो स्यालपोप चाहिँ बोल्न त भार हो त चाहिँ ताजा खुसङ हामी अन्दाजी गाडो भयो। नोला ओकोने चाहिँ भार कोने खालि भार कोने आला गेरे चाहिँ नो ओकोने भार हो त ताजा लिने ङामी विचार से अब। कता लिसे मालिसे तासे माता उखुमे पान ओकोने ताकि मुर कि गुमै पाना। मुर भेना स्यार र सै नो भार हो त हुन रे नो भार कोने। आला ग्याको त तोकोने ने कोने के छ्या छ्या ताजो। होला नो स्यालपोप त खोलिने भार कोने नोला नटा मिलाइदि मिन्छ क्यार। होकिन के ठिक गेना गेना र अब गिमी अब महिला र अब अन्ति खेपारे मुढुम कजमा त गे अब गे अब निरन्तरता आलाखा छ, एकोरे रैसिनी निरन्तरता गेदो किन अन्तिर पनि गेछेङ त हुरले नि अब गाउँ चाहिँ खेलकुदलाई, खेल प्रेमीको लागि अब पार्न अब मैदानको लागि चिने पनि के रैने यताउता यताउता जस्तै भिउँ छिटो क्या पाला मुरा एकोरे हुसी नो पनि उनीहरूलाई हेरिन हुचिकिली किन साधन र जुधैने त अब कर्तव्य स्या ताजी, अब जुधैने जाङ कठिनाइ स्या पनि ताजी, यताउता यताउता लिने अब ताजी। ल, आलाखा धन्यवाद चाहिँ पारलाई खर्ने किन बोली त अघि रहेछ। पारे गिङ चाहिँ बारे गिगुइ त गिगुइ त गिउरो आटे माले चाहिँ ल।
धन्यवाद हाम्रो स्यालपोप संयोजक सिर्जन पुन काका र यसै गरी यस स्यालपोप सदस्य कुमार बुढाज्यू र मूलप्रसाद पुनज्यूलाई पनि धेरै विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु यस संस्थाको तर्फदेखि। र यसै गरी हामी यो खेली, जस्तै यो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने क्रममा छौँ हामी, त्यो घडीमा छौँ, गरिरहेको छौँ, तर हामी चाहिँ यसलाई पुस्तान्तरणको तर्फतिर पनि जानुपर्छ कि भन्ने मलाई लागिरहेको छ। हुन त अब जति सम्भव छ त्यति हामीले गर्ने हो, तर हुनसक्छ जस्तै हाम्रो बच्चाहरू यहीँ हुनुहुन्छ भने उहाँहरूलाई पनि यस्तो यो खेलमा, यो संस्कार संस्कृतिको उसमा चाहिँ बिस्तारै मतलब ल है यस्तो खेल्छन्, हाम्रो पुर्खाले यस्तो खेल्थे, यो खेलमा चाहिँ हामी पनि आबद्ध हुनुपर्छ भनेर त्यसरी लैजानुपर्छ भनेर मेरो भनाइहरू राख्दै र कार्यक्रमलाई अनौपचारिक रूपमा चलाउँदै गर्दाखेरि अब केही गल्ती भएको खण्डमा माफी माग्दै र म कार्यक्रम सञ्चालक तपाईँहरूको माझ बिदा हुँदै र यो लुगुमेल खाम समाजका अध्यक्ष धर्मबहादुर बुढा मगरज्यूलाई यो कार्यक्रमलाई समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक लुगुमेल खाम समाज सचिवज्यू र यस भार कोने खेलमा उपस्थित हुनुभएको अग्रज व्यक्ति, सल्लाहकारज्यूहरू, हाम्रो लुम्याल खाम समाजका सदस्य सबै र यस लुम्याल खाम समाजका कार्यसमिति र यस स्याल्पोप खेलका संयोजक, कोषाध्यक्ष, सदस्यहरूमा सबैमा मेरो गेरो नमस्कार छ। आज मिति 2082मा हामी आइपुगेका छौँ। यो बारकुने खेल हामी 2087मा हामीले उद्घाटन गरेका थियौँ र अहिले 82मा आइपुग्यौँ। यो खेल पहिला परम्परादेखि चलिरहेको हाम्रो पुर्खा, पहिला हाम्रो जन्मघर लुकुममा पहिल्यैदेखि परम्परादेखि चलिआएको थियो। त्यो क्रममा हामीले बसाइसराई गरेर यहाँ घोराइमा आए तापनि हामीले त्यसलाई जगेर्ना गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ र आजको कार्यक्रम एकदमै हर्षोल्लासले एकदम राम्रो भएको छ र आगामी दिनमा पनि एकदम भव्य सभ्य होला भन्ने पूर्ण आशा राखेका छौँ। र यसमा अलिकति हाम्रो कमी के छ भने चाहिँ यो खेल मैदान अलिकति नभएको कारणले अलिकति मान्छे अलिकति आकर्षित भएन कि भन्ने यो त हामी सबैको सल्लाह सुझाव अथवा गुनासो आइरहेको कुरामा अबदेखि हामीले कुनै ठाउँमा हामीले जग्गा उपलब्ध भएको भएमा हामी सबैले त्यसलाई सबैले साथ सहयोग दिनेछौँ र त्यो जग्गा हामीले सबैले हामीले कहाँ छ, के छ, त्यो हामीले खोजनीति गरेर त्यसमा पाइएको खण्डमा हामी सबैले साथ दिएर त्यसलाई उपलब्ध गराउने छौँ भन्ने हामी सबैले त्यो प्रतिबद्धता जनाएको छौँ। र आजको कार्यक्रम एकदम राम्रोसँग सम्पन्न भयो र यो स्याल्पोप खेलमा स्याल्पोप संयोजक, सदस्य, कोषाध्यक्षलाई एकदम धेरै धेरै धन्यवाद दिएर म यस कार्यक्रमलाई समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय लुम्याल खाम समाज।
हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ र यस स्याल्पोप खेललाई खेल्नुपर्छ भन्ने एकदम चासो र जाँगरका साथ उहाँ हाम्रो अहिले डिएससीमा सर्भिस गर्दै हुनुहुन्छ। उहाँबाट पनि रिटायर हुन लाग्नु भएको छ। अब 3 साल बचेको छ सायद उहाँको। उहाँ यो हाम्रो समाजको हाम्रो यो संस्कार, संस्कृति, कला, भेषभूषालाई चाहिँ बचाउनुपर्छ भन्ने एकदम माया गर्ने हाम्रो नरबहादुर पुनज्यूले यस खेललाई एकदम सधैँ नै माया गरेर यसपटक पनि हामीलाई एक केस कोक र एक केस पानी चाहिँ मतलब उहाँले वितरण गर्नुभएको छ। उहाँलाई उहाँ जोरदार तालीको साथ सम्मान गरिदिनु हुनको लागि म सम्पूर्ण हार्दिक अनुरोध गर्दै र आगामी दिनहरूमा पनि उहाँबाट यही अपेक्षा राखेका छौँ। र विगत वर्ष पनि उहाँले यस संस्थालाई, यही स्याल्पोप खेललाई उहाँले ट्र्याकसुटहरू, मतलब, सरी,
कोथोला।
सरी, त्यो माघे सङ्क्रान्तिको समयमा उहाँले मतलब एउटा भेषको मतलब सुविधा गरिदिनु भयो, मतलब उपलब्ध गराइदिनु भएको थियो। त्यसको लागि पनि जोरदार तालीको साथ उहाँलाई सम्मान गर्न चाहन्छौँ र आगामी दिनहरूमा यसै जोस र जाँगर साथ उहाँबाट हामीले अझै अपेक्षा राखेका छौँ। यस्तै हाम्रा मनकारी, धनकारीहरू चाहिँ यस संस्थामा जरुरी पनि छ र आगामी दिनहरूमा उहाँबाट अझै योभन्दा अझै राम्रो मतलब साथ र सहयोग आउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। म यति भन्दै म पनि बिदा हुन चाहन्छु।